विदेशमा बस्दै नेपालका छोरी चेलीबेटीलाई ब्ल्याकमेल गर्दै 18-20 लाख रुपियाँ पैसा खाएर उल्टै छोरी मान्छेलाई अहिले मर्न बाँच्नु पारेको अवस्था। यदि कोही त्यस्तोमा पर्छ भने तुरुन्तै सम्पर्कमा आउनुहोला। र यहाँ मसँग चेलीहरू आइसक्नु भएको छ, जहाँ मलाई यस्तो यस्तो ठगी गर्यो, मलाई बुढी बनाउँछु भन्यो, मलाई बिहा गर्छु भन्यो, त्यसपछि एउटा विदेशबाट नेपालसम्म छिर्यो, नेपालमाबाट गएपछि बस्यो पनि बस्यो पनि बस्यो पनि 9 दिन बस्यो।
9 दिन बस्यो। 9 दिन बस्यो।
पैसा कति लाख खायो?
9 दिन।
कति लाख पैसा?
पैसा त त्यस्तै 18-19 लाख खायो होला।
अनि के कारणले तिमीले पैसा तिमीले के कारणले दिएको उसलाई?
उसले यस्तो हिनामिना गराइदियो क्या।
के नाताले दिएको, के कारणले दिएको?
हजुर।
अब त्यसलाई पैसा, अनि तिमीले त्यसलाई विदेशबाट आउने जाने टिकट तिमीले काटेको?
मैले गरिदिएको, उता बागबजारको कन्फरेन्सबाट म आफैले टिकट काटिदिएको के। त्यो अब त्यो टिकटको त्यो पनि म चाहिन्छ भने म झिकाउन सक्छु।
अनि के भरोसामा, के आशामा तिमीले त्यो त्यहाँसम्म पुग्यो त तिमी किन?
अब उसले बिहे गर्छु भनेर भन्यो कि नाटक देखायो। अहिले आएर लाग्छ कि मलाई नाटकै देखाएको रहेछ, तर बिहे चाहिँ बिहे नै गरे हो उसले।
ए, बिहा नै गरे हो?
बिहे नै गरे हो, मान्छे राखेर लामा राखेर बिहे चाहिँ बिहे गरे हो।
ल, अनि कानुनको ढोका बिहा कसरी गरेको छ?
लामा राखेर उता पोखराको एउटा गुम्बामा गएर लामा राखेर उसको 3-4 जना साथी थियो, 4 जना होला, एकजना विराटनगरकै दाई हुनुहुन्थ्यो, 2 जना होला, अनि त्यसपछि काठमाडौँको एकजना उहाँ चाहिँ मुस्लिम समुदायको हुनुहुन्छ, अनि तर नाम चाहिँ राम अरे। उहाँको उता के भन्छ उसमा के अरे के भन्छ त्यो ठमेलमा सुन पसल छ भनेर भन्दै हुनुहुन्थ्यो कि। अनि मैले खासै राम्रो पनि चिनेन कि, मैले नम्बरहरू माग्न, उहाँहरूको नम्बरहरू माग्न खोज्दाखेरि पनि किन चाहियो अरूको नम्बर, मलाई मेरो विश्वास गरिदिनुहोस् भनेर भन्नुहुन्थ्यो कि, त्यस्तो भन्नुभयो मलाई होइन। अनि मैले सोचेँ अब राम्रै मैले आफ्नै सम्झेर सोचेँ कि, सोचेर मैले कसैको नम्बर पनि मागिनँ, कसैलाई केही पनि भनिनँ।
अब
तर लास्टमा आएर घाटो बनाएँ कि न म घरमा पनि जान सकेको छैन। एकचोटि घर गएको थिएँ, मम्मीलाई बल्ल बल्ल मनाएर म बल्ल बल्ल आएको के, नभए मेरो घर फ्यामिली सबैलाई सोध्न सक्नुहुन्छ। उहाँको दिदीलाई होइन, त्यो केटाको दिदीलाई पनि राम्रोसँग थाहा छ, वकिल हो। जोस
अनि ती सुन न, अब हो कि सुन न, अब तिमीहरूको बिहा पनि भयो भनेको छ, सबै लामा राख्यो भनेको छ, कानुनको नेपाल सरकारको नेपाल कानुनले के भन्छ?
विराटनगरमा सबैले चिन्नुहुन्छ होला, नाम चाहिँ अलि नभनौँ होइन।
कानुन ढकढकाउनु गयो, अदालत गयो, मुद्दा मामला गर्यो?
मैले सोचेँ अब यस्तो सोचेँ कि मैले चाहिँ के सोचेँ भने अब ऊ आउला नि त मेरो उसमा, अब कन्ट्याक्टमा आउला भनेर मैले त्यही सोचेर मैले केही पनि गरिनँ, गर्न चाहिँ अहिलेसम्म केही पनि गरिनँ कि। अनि अहिले अहिले हुँदा त कस्तो गाह्रो भयो कि, घरको मान्छेले कस्तो गर्ने, अनि मेरो दाइहरू पनि कस्तो बोल्नै नखोज्ने, यस्तो यस्तो गरेर हो कि मलाई लास्टै गाह्रो भएर म एकचोटि चाहिँ भन्छु म होइन, म एकचोटि भन्छु, रोजलाई एकचोटि भन्छु, म एकचोटि मेरो कुरा राख्छु, भयो भने भयो, भएन भने ठिकै छ, अब के गर्ने होइन। अब ऊ यो के भन्छ स्वार्थी दुनियाँमा त सबैलाई अब के भन्ने कि, म त केही भन्नै सकिनँ यार, रुनु मात्रै आउँछ।
यता होइन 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 होइन, अब रुनी होइन, रुनी होइन, यहाँ आउन। अब हामीले हार खाने होइन, यसलाई कानुनमा गएर यसलाई मुद्दा मामला गर्न सकिन्छ, म यसको बुढी हो भनेर लड्न सकिन्छ। तिमी लड्नुपर्छ, मजाले लड्नु पाइन्छ, किनभने त्यो बिहा भएको त्यो कुनै प्रुफ छ नि, प्रमाण छ, बिहा भएको प्रमाण छ?
बिहा भएको उसले मलाई प्रमाण भन्नाले कस्तो प्रमाण भन त एकचोटि।
बिहा भएको लामा राखेर बिहा गरेको हुन्छ होइन तिमीहरूको? त्यो प्रमाण छ?
छ, तर उसले के अब थोरै फोटो होला मसँग होइन, उसँग फोटोहरू पनि थियो, अनि अरूहरूसँग, तर मलाई डिलिट गर्न लाग्यो हेर न, वाट्सएप नम्बर थियो मेरो अर्को नम्बर, डिलिट गर्न लाग्यो कि पुरै डिलिट गर्न लाग्यो।
डिलिट गर्न लाए पनि होइन, डिलिट बुढी भनेर बच्चा बच्ची बस्यो कि बसेन?
छैन छैन
अनि अब यो के के गरेको कसो गरेको एकचोटि कानुनमा गएर ढोका ढकढकाउनु, मुद्दा गर्नु, ल मलाई यो मान्छेले यसरी यसरी गर्यो, यसरी गर्यो, यसरी गर्यो, यसरी गर्यो, आज मसँग यस्तो यस्तो गर्यो, म के गरौँ अब भनेर अब त्यहाँ एकचोटि हामीले कानुनलाई पछ्याउनु पर्छ।
छैन।
अरू यो मान्छे पनि थियो भन्नु न, अरू मान्छे कोही थियो कि?
प्लिज मलाई हेल्प गरिदेऊ न, मलाई त मर्नु न नबाँच्नु बनाएको छ यार, मलाई लास्टै भएको छ।
दिदी, उसको दिदीहरू को कसैको छ कि छैन भन्नु न। त्यताबाट पनि
जोड्ने बेलामा मलाई भनेको थियो र अहिले प्लिज भनेको छोरी मान्छे भएर एउटा जाबो केही न कामको गेडे भिरिङ्गेलाई के देखेको त्यो?
त्यसको दिदीको फोटो छ कि नै
त्यसको सुन न, त्यसको तिमीले सबै प्रमाण, दिदी बहिनी तिम्रो त्यो त्यतिखेर को को थियो सबै तिमीले प्रमाण राख एकचोटि।
अब के बोलीले मखै बनायो कि हो जस्तै बनायो।
तर हार नखाऊ है, हार नखाऊ है।
केही नगर।
यसको लागि नि यस्ता भाषा भुसी यस्तोको लागि नि बरु बाटोमा गिट्टी कुटेर खाऊ, भारी बोकेर खाऊ, हेर। तर यसको लागि अब मेरो बेइज्जत भयो, मलाई दाइले हेरेन, मलाई भाइले हेरेन, मलाई आमा, no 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 no, we have one of the god. त्यसरी हार खाएर मर्ने चाहिँ होइन, फेरि यसलाई मार्ने, आफू मर्ने होइन, यसलाई मार्ने।
तिमीले होइन यसै यो तिम्रो सामाजिक सञ्जालमा चाहिँ पोस्ट गरिदियो एकचोटि होइन, टिकटकमा पोस्ट गरिदियो। उसको नाम चाहिँ देवराज हो, देवराज तामाङ।
अब यो यी बोलिरहेछ, यी दिदी हुनुहुन्छ मेरो दिदी, दिदीको भनाइ के छ? दिदीको भनाइ राख्नु त दिदी, यस्तो विधि यस्तो विधि गरेपछि
नमस्कार। मैले त अब त्यस्तो त के भन्छु भने प्रमाणित अब त्यसको त्यो केटा सम्पर्कविहीन भए पनि अब घर परिवारलाई थाहा छ भने घर परिवार अथवा त्यसको दिदी अथवा आमा बाबा अनि त्यहाँबाट त्यसको प्रमाणित अनि फोटो अथवा जे हुन्छ त्यो चाहिँ कानुनी रूपमा जानुपर्छ।
उसको दिदीलाई पनि थाहा छ, उसको दिदीलाई पनि थाहा छ, उसको घरसम्म पुगेको छु कि घरभित्र त मलाई लगेन होइन, तर बाहिर चाहिँ लगेको छ कि मलाई घर पनि देखायो बाहिरैबाट। अनि त्यहाँ विराटनगरमा म बसेँ, 2 दिन बसेँ होला म, 3 दिन कि कति दिन बसेँ।
त्यो प्रमाणित भयो भने केही हुँदैन।
अनि त्यसपछि उसले उता कता पनि लग्यो कि नामै आएन, उता पूर्वतिर
प्रमाणित त चाहिन्छ है।
कुनै छोरा पनि अथवा कुनै छोरी पनि यसरी नफसोस् के, नफसोस्, यसरी नफसोस्।
साइडमा के बिर्सिन्छु खालि, एउटा फेमस छ नि,
एउटा अब यो छोरी मान्छे त अहिले ऊ त अब उसलाई त कसैले सपोर्ट गरे छैन, इभन उसको फ्यामिली नै उसलाई सपोर्ट गरे, ऊ त अब उसको अन्तिम अप्सन भनेको ऊ मर्ने हो।
अनि
तर हामी के गर्छौँ, उसलाई मर्न दिँदैनौँ क्या। जसले अपराध गरेछ त्यसलाई चाहिँ मार्नुपर्छ, त्यो पनि कसले? हामीले मार्ने होइन, भगवान्ले आफैले गर्नुहुन्छ। आमा धरती आमा हुनुहुन्छ, यसलाई सजाय दिने। याद गरेस्, तेरो फोटो भिडियो म बाहिर ल्याउन नपरोस्। कुनै पनि छोरी चेलीबेटी अनि कुनै पनि छोरा चेलाबेटालाई यस्तो गद्दार गरेर सडकमा छोडेको रहेछ भने याद गरेस्, रोज थापा भनेको गर्दनको आफ्नो शरीरको बलिको एउटा रगतको बेल बगाएर धरतीको आमाको माटो समाएर धरतीमा टेकिरहेको छु म एउटा खम्बा बनेर।
नाम पनि कन्ट्याक्टमा दिनुभयो।
सबै नाम, तेरो नाम, तेरो फोटो, तँ जुनसुकै क्षेत्रमा होस्, I don't care, world wise any place, I don't care, but be careful, be careful. Rose Thapa त्यसै उभिएको छैन। र तिमी त्यो मलाई बिज्जत भयो इज्जत भयो भनेर कसैको बिज्जत र इज्जत ढाक्न चाहिँ पर्दैन। तिमीले चाहिँ चुप्प लाएर बस। झन् बाँच्ने आधार ल्याऊ, बाँच्ने साहस ल्याऊ, अनि त्यो प्रमाण सबैले कलेक्सन गर। एकचोटि कानुनको ढोका ढकढकाउनु, कानुनले पक्कै सुन्छ तिम्रो कुराहरू। र सरकार, नेपाल सरकारले कानुनले पनि एकदम यस्तो कुरा निष्पक्ष गरेर सुन्देऊ। अब मैले अब यो अब तिम्रो मात्रै कुरा सुनेर हुँदैन, त्यो केटालाई पनि तिमीले केही पीडा दिएको हो कि? तिमीले यो फेक
केही दिएको छैन, 100% भन्छु म, हेर केही दिएको छैन, केही न मैले उसको 1 रुपियाँ पैसा बनायो हेर उसलाई गाह्रो हुन्छ भनेर मैले
तिमीले यो फेक कुरा, ल तिम्रो त्यो 15 कति दिदी, 18 लाख 15 लाख,
18 समथिङ 18 लाख।
कहिले त्यो झन् पैसाको झन् कुरै गरिनँ क्या, त्यसको त मैले 1 रुपियाँ दिएकै छैन, उल्टा मेरो गयो हेर।
ल 18 लाख, ल ठिक छ, तिमीले 18 लाख, ओए सुन सुन, तिमीले 18 लाखको पैसाको तिमीले प्रमाण निकालेर तिमी सरकारको ढोकामा कानुनमा जाऊ, तिम्रो कुरा एकदम 100मा 100 सुनाइ हुन्छ। सुनाइ भएन भने पनि तिमी एउटा सडकमा बसेर त्यसको सबैलाई समेट्नुपर्छ, हुन्न छोड्नु। अब तिमी जस्तै नारी कति पेलेको होला यहाँ, तिमी त यसरी आयो म मेरो अगाडि, अब मेरो अगाडि हिजो हुन त हिजो कोही नारी पनि आएको थियो, मलाई अङ्गभङ्ग मेरो गोप्य अङ्ग देखायो भन्दै आएको थियो, उसलाई पनि मैले यतिकै साहस दिएँ, तर केही पिर गर्नु पर्दैन, केही तिमी सिद्धिने होइन यसलाई सिद्ध्याउँछु म। तर तिम्रो गलत छ कि छैन तिमी नत्र म त्यो काठमाडौँमा घाँटी बटारेर बागमतीमा हालिदिन्छु फेरि म।
छैन, मैले केही गलत गरेको छैन, म ढुक्क छु, म 100% ढुक्क छु, मैले केही गलत गरेकै छैन त्यो मान्छेलाई, केही पनि गरेको छैन।
अनि कुन आधारमा त्यो भिरिङ्गेलाई देखेको त? त्यस्ता त अब केटा गेडेहरू पाउने थिएन त्यहाँ,
मलाई मख बनायो, बिहे गर्छु भनेर भन्यो, बिहे गरे, बिहे नै गर्यो कि मलाई त्यो अहिले आएर लाग्छ कि नाटकै गरेर रहेछ मलाई, बिहे नै गर्यो कि मैले बिहे नगरेर भए म 9-9 दिन गएर बस्थिनँ नि त।
कस्तो मख बनाउँछ र? तिमी बच्चा हो, तिमी बच्चा हो मख पार्नलाई? What is my life भन्ने कुरा थाहा हुन तिमीलाई? What is my life, what is my point of the life, what is life of the key?
पैसा भन्दा पनि एउटा नारीमाथि खेलवाड गर्यो कि त्यो पैसा त ल छोडिदिनु ठिकै छ आफ्नो ठाउँमा, पैसा त छोडिदिनु न, उसलाई मर्न न बाँच्न उसमाथि खेलवाड गरेन, ऊ माथि अहिले गरेछ भने अर्को माथि फेरि भोलि बिहान अर्को नारीलाई पनि
त्यत्रो पैसा दिएछ यार। हो त्यही भएर
नाम पनि नाम भनिदेऊ, नाम भनिदेऊ, नाम पनि
त्यस्तै गर्छ त्यसले।
अहिले नाम नभन, मैले तस्बिर समेत राख्छु, तिम्रो फोटो पनि देखाउँछु, हेर म सबै ल्याउँछु।
भनिदेऊ होइन।
अहिले हामीले यहाँबाट यसलाई चेतना दिउँ होइन, यो चेतना सारा सारा रगतलाई सारा आत्मालाई पर्छ। अब यसलाई अन्तिम तिमीले राम्रोसँग हुन्छ, पहिला ढोका ढकढकाउनु जाऊ, के भन्दो रहेछ कानुनले, एकचोटि जाऊ, केही फरक पर्दैन, मुद्दा हालिदेऊ यसलाई। जतिखेर यो नेपाल टेक्छ त्यतिखेर यसलाई समाउँछ, मुद्दा हालिदेऊ यसलाई, म यसको बुढी हो भनेर। बग्गैता बग्गैता तिमी त ए मजाले लड्न पाइन्छ, त्यति कानुन छ, जे भए पनि कानुन छ, यतिमा जाऊ, अब डराउनु पर्दैन। रोज थापा।
मैले चाहिँ के सोचेको थिएँ भने अब तिमीले गरेर होइन, तिम्रो अब सामाजिक सञ्जालमा तिमी मार्फत चाहिँ मलाई एकचोटि कन्ट्याक्ट गरोस् भनेर मात्रै भन्न खोज्या हो होइन, अरू त केही पनि होइन। किन भन्दा अब उसले त त्यस्तो फ्रड गर्यो नि त, मलाई फ्रड गर्यो होइन, मलाई आश देखायो, बिहे गर्यो, उसले भोलि अरूलाई त्यस्तो गर्यो होला होइन, गर्छ पनि, त्यस्तो गर्दै भएर मात्रै भने अब मैले होइन। अब घर फ्यामिली भनेको त यस्तै हो हेर, अब आज मरिन्छ कि भोलि मरिन्छ थाहा छैन होइन। त्यसै पनि उसले गर्दा त मेरो दाइ भाउजूहरू मदेखि टाढा हुनेहरू भइसक्यो। अनि तिमीले सोध्न सक्छौ यहाँ आएर होइन, मेरो दाइ भाउजूहरूसँग सोध्न सक्छौ कि ऊ आउनुभन्दा अगाडि कति राम्रो थियो, म कति खुसी भएर हिँड्थेँ, म जता जे गर्दा पनि हिँड्थेँ कि।